दिदीको बिहेमा भिनाजुको जुत्ता लुकाएर भने जति पैसा नदिएपछि सालीले यसरी थर्काइन् बेहुला पक्षलाई र बनिन् सामाजिक सञ्जालमा एकाएक भाइरल। दर्शकबिन, उनले देखाएको त्यो क्रूर रूपका कारण उनी अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेकी छन् र पैसा नदिएकै कारण आखिर उनले किन यसरी थर्काइन् भन्ने विषयमा धेरै रोचक कुरा रहेको छ र यो एउटा कुप्रथा पनि रहेको छ। त्यसैले आज हामी उक्त भिडियोमा उनीसँग गरिएको कुराकानीलाई लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हेरिसकेपछि तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। साथै हाम्रो च्यानल पल पल खबर नेपालमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गरी सक्दो सेयर समेत गर्नुहोला। दर्शकबिन, बिहेमा बेहुलाका जुत्ता लुकाउने प्रचलन छ। बेहुला र बेहुलीको भाइबहिनीले साथीहरूले जुत्ता लुकाउने गर्छन् र यसका लागि उनीहरू प्रतीक्षामा समेत बसिरहेका हुन्छन्। केटी पक्षले दुलाहाको जुत्ता लुकाउने, दुलाहाले केही रकम दिने र केटी पक्षले विशेषतः दुलाहाका सालीहरूले जुत्ता फिर्ता दिने हिन्दू विवाहमा एक प्रचलन रहेको छ। तर यस्तो चलनका कारण कतिपय ठाउँमा प्राय गरी भारतमा बिहे नै भाँडिएको खबर हामीले बेला बेलामा सुन्नमा आइराखेको हुन्छ। तर यसरी बिहेमा केटी पक्षले दुलाहाको जुत्ता लुकाउने र दुलाहाले केही रकम दिने र केटी पक्षले विशेषतः दुलाहाका सालीहरूले जुत्ता फिर्ता दिने चलन भने हिन्दू विवाहको एक प्रचलन हो। यसैबीच केही दिन अघि एउटा भिडियो सामाजिक सञ्जाल टिकटकमा विशेष गरी भाइरल भइरहेको थियो। बिहेमा सालीले भिनाजुको जुत्ता लुकाएपछि बिहेमै लफडा परेको थियो। सो भिडियोलाई सालीले बेहुला पक्षलाई यति मजाले थर्काएकी थिइन् कि जसको कारण उनी निकै नै विवादास्पद बन्न पुगिन्। त्यही बेला उक्त भिडियोलाई कसैले खिचिरहेको थियो। मुना बानिया नाम गरेको टिकटक अकाउन्टबाट अपलोड गरिएको सो भिडियो टिकटकमा भने डिलिट गरिएको छ, तर अन्य सामाजिक सञ्जालमा भने उक्त भिडियो यत्रतत्र भाइरल बनिरहेको छ। यसै भिडियोका कारण अहिले ती साली भनिने व्यक्तिलाई धेरै गाली र गलौजहरू आइरहेका छन्। आखिर किन त्यस्तो रूपमा प्रस्तुत भइन् भन्ने विषयमा धेरै व्यक्तिहरूले जान्न चाहिरहेका थिए। यसै विषयमा हामीले उनीसँग गरिएको कुराकानीलाई राखेका छौँ। उनीसँग गरिएको कुराकानीमा उनले भनेकी छन्, भिनाजुले हामीलाई दाइजो प्रथाको नाउँमा 15 लाख अर्डर गरेपछि मैले पनि 15 लाख अर्डर गर्न सक्ने भिनाजुलाई जम्मा जुत्ता लुकाएको बापत 2 लाख दिन कसरी नसक्नु होला भनेर उनले 2 लाख अर्डर गरेको र भिनाजुले दिन नदिएपछि उनले त्यस्तो रूपमा प्रस्तुत भएको बुझाएकी छन्। हस्त दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? आखिर दाइजो प्रथा र यो जुत्ता लुकाउने प्रचलन कुप्रथा नै हुन्। हाम्रो समाजबाट यी प्रथाहरूलाई निर्मूल गर्नुपर्छ भन्दै तपाईँलाई के लाग्छ? यस्ता प्रथा रहिराख्नुपर्छ र विद्यमान अवस्थामा रहिराख्नुपर्छ भन्ने लाग्छ या यी प्रथाहरू हट्नुपर्छ भन्ने लाग्छ? तलको कमेन्ट बक्समा हजुरको विचार प्रस्तुत गरिदिनु होला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन्छौँ र फलोअप रिपोर्ट भने लिएर आउने नै छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन्छु। हस्त नमस्कार।